झुट बोल्दै हुनुहुन्छ।
सरी राणा साहब, मैले झुट बोलेको होइन। सिनियर डाक्टरको रिपोर्ट हेर्नुहोस्।
डाक्टर, मलाई ठिक गरिदिनुहोस्। डाक्टर, मलाई ठिक गरिदिनु। यदि मेरो सन्तान भएन भने मेरो यत्रो सम्पत्ति, मेरो यत्रो बिजनेस एम्पायर कसले सम्हाल्छ? मेरो त अस्तित्व नै समाप्त हुन्छ। मलाई ठिक गर्नुहोस् डाक्टर। तपाईँलाई कति पैसा चाहिन्छ? 10 लाख, 20 लाख, 50 लाख? म तपाईँलाई जति पैसा पनि दिन तयार छु, तर डाक्टर मलाई ठिक गरिदिनु।
I'm sorry Rana साहब, हामी केही गर्न सक्दैनौँ।
विक्रमजी, सबै सानातिना घटनाहरू हामीले सोचे जस्तो मामुली नहुँदा रहेछन्। तपाईँलाई ती गरिब केटीहरूको श्राप लागे जस्तो छ, जसलाई तपाईँले पैसाको बलमा विवाह गरेर मन भरिएपछि डिभोर्स दिनुभयो। तर पनि मेरो सहानुभूति छ तपाईँप्रति।
यो एक्सिडेन्टले तपाईँको जिन्दगीमा दुःखद मोड ल्याएको छ। अब तपाईँ सन्तान जन्माउन सक्नुहुन्न।
हजुर किन चिन्ता गर्नुहुन्छ राणा साहब? हजुर त बाबु बनिसक्नु भएको छ।
तँ यो के भन्दैछस्?
याद गर्नुहोस् त, 6 वर्ष पहिला गाउँबाट विवाह गरेर ल्याएर 1 वर्षपछि डिभोर्स दिनुभएको थियो नि।
गाउँबाट विवाह गरेर ल्याएर डिभोर्स त धेरै केटीहरूलाई दिए, कुन केटीको कुरा गर्दैछस् त?
त्यही केटी क्या, जसलाई तपाईँले पाँचौँ श्रीमती डिभोर्स दिएपछि गाउँबाट उसको बाबुको ऋण तिरिदिएर विवाह गरेर लिएर आउनुभएको थियो। अनि गर्भवती भएर बच्चा फाल्न नमानेपछि अदालतमा लगेर झुट्टा साँची पेस गरेर हजुरले सम्बन्ध विच्छेद गर्नुभएको थियो नि।
कहाँ छ त्यो केटी अहिले?
राणा साहब, उसले छोरा जन्माएकी छ भन्ने मात्र थाहा छ मलाई।
त्यसो भए पत्ता लगा त्यसलाई। मलाई मेरो छोरा चाहियो। त्यो कहाँ छ खोज त्यसलाई।
हस् हजुर, म खोजी गर्नेछु।
के गर्दैछस् च्यान्टे भाइ?
कस्तो आँखा भई भए पनि नदेखेको जस्तो गरेको। पहुँच्दैछु नि।
पर्खी तँलाई। पक पक।
भोलि कहिले देखिँदैन।
दिदी दिदी, राजु दाइले मलाई पिट्छ।
अझै पिट्छ भन्छस्?
किन चलेको हो तिमीहरू? ल के भएको यो केटाहरू?
दिदी, यसले मलाई भर्याङबाट चिप्लाएर झन्झन लडाइदिएको। यसलाई त
होइन चान्टे, त किन राजुलाई सताइरहेको छस्?
आया आया, आँखा राखिसकेपछि तलमाथि के छ के छैन हेरेर हिँड्नुपर्छ नि। आया आया।
राजु, एक पटकलाई यसलाई छोडिदे, फेरि यसले तँलाई सतायो भने मैले जानेको छु।
दिदी, म अन्धो भइन्जेलसम्म सबभन्दा बढी माया पनि त यही च्यान्टेले गर्थ्यो नि। मेरो कपडा धोइन्थ्यो, खाना खुवाउँथ्यो अनि मलाई घुमाउन लान्थ्यो। च्यान्टे भाइ, त मलाई जति जिस्काउन मन लाग्छ जिस्का, जति सताउन मन लाग्छ सता, म तँलाई केही भन्दिनँ।
राजु दाई, अब म तिमीलाई कहिले सताउँदिनँ, कहिले जिस्काउँदिनँ है।
दिदी, खैदिनुहोस्, ब्रेडमा म जाम लगाइदिन्छु।
म लगाइहाल्छु नि, छोड।
दिदी, यी हातहरूले मेरा धेरै सेवा गरेका छन्, अब त म पनि काम गर्न सक्छु नि। दिनुहोस्, ब्रेडमा जाम म लगाउँछु, चिया बनाउँछु अनि सबैलाई नास्ता गर्न बोलाउँछु। जानुहोस् तपाईँ, प्लिज गो, जानुहोस् न।
हुन्छ बाबा, हुन्छ। राजु, यता हेर त।
तिमीहरू गफ गर्दै गर, म चिया बनाएर ल्याउँछु।
ज्योति बस न। अरे ब्रेड पनि खसेछ। तिमीलाई थाहा छ ज्योति, मैले पहिलो पटक तिम्रो आँखा देख्दाखेरि यो संसारमा सबभन्दा पहिला तिमीलाई देखेँ। तिमीलाई थाहा छ, म चिडियाखाना पनि गएँ। त्यहाँ मयुर नाचेको हेरेँ, हरिण दौडेको देख्दाखेरि मलाई यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि, यति खुसी लाग्यो कि म तिमीलाई व्यक्त नै गर्न सक्दिनँ। अहिले मात्र लाग्यो ज्योति, म पनि अरू मान्छेहरू जस्तो पूर्ण रूपमा मान्छे रहेछु। यो संसारमा मेरो पनि कुनै अस्तित्व रहेछ। अझै तिमी मेरो जिन्दगीमा आँखाको ज्योति बनेर आइदियो, थाहा छैन परिणाम के हुन्छ। तर
स ग म ध म ध ग म ग ग म ध नि ध सा नि सा नि ध नि ध म ग म ध नि ध म ग म ध नि सा ग सा ग म ग रे सा।
राजु, राजु, ज्योति खोइ त?
ज्योति त गइसक्यो नि दिदी।
गइसकिन्। तैँले केही भनिस् कि क्या हो?
छैन त, मैले त केही पनि भनेको छैन।
नमस्ते मिराजी,
नमस्कार, आउनुहोस् न, बस्नुहोस्।
चिया त बनाउनु भएको छ नि, म आउँछु भन्ने थाहा थियो कि क्या हो?
हजुर, तपाईँलाई नै बनाएको, बस्नुहोस् न। लिनुहोस्। राजु, यो सबै ब्रेड लगेर सबैजनालाई बाँड त।
ल अब सबैजना ब्रेड खाने है त। ल नानु तिमी पनि खाऊ ल।
राजु दाइ, हामी केही पनि नखाने।
होइन 9 बजिसक्यो, तिमीलाई अझै भोक लागेको छैन?
त्यो घरबेटी आएको छ नि भित्र, भोक जति सबै त्यसले लग्यो। भाडा माग्न त आएको होला नि।
कुनै बहाना सुन्न चाहन्न मिराजी, 3 महिनाको भाडा बाँकी भइसक्यो, आज छैन भोलि छैन, कति पर्खौँ म?
साउजी, यसपालि आश्रमलाई चन्दा पनि कतैबाट आएको छैन। विदेशबाट आउने सहयोग पनि रोकिरहेको छ। तपाईँको भाडा नदिन खोजेको पनि त होइन। साउजी, यतिन्जेल त पर्खनु भयो भने अब 10-15 दिन पर्खनुहोस् न, कतैबाट सहयोग आइहाल्छ कि।
पर्खन सक्दिनँ म अब। एक त भाडा पनि सस्तो दिनु, 4-5 महिना पनि पर्खनु। अहिले यत्तिको सेन्टर घरलाई 50-60 हजारसम्म भाडा लिइन्छ। तपाईँले यी अनाथ केटाकेटीलाई पालेर धर्म गर्नुभएको छ भनेर महिनाको 25,000 मात्र मैले लिएको छु। मलाई भोलि जसरी पनि भाडा चाहियो।
साउजी, भोलि नै त म कहाँबाट ल्याएर दिन सक्छु र?
अरू कुरो म केही जान्दिनँ। 3 महिनाको भाडा 75,000 रुपियाँ दिनु भएन भने यो घरमा म ताला लगाइदिन्छु।
यो के गर्नुभएको दिदी तपाईँले? मलाई थाहा छ तपाईँसित पैसा थियो। 3 महिनाको भाडा तिर्नु कुनै ठुलो कुरा थिएन, तर तपाईँले सबै पैसा मेरो आँखाको अपरेसनको लागि खर्च गर्नुभयो। किन तपाईँले यस्तो गर्नुभयो दिदी? किन तपाईँले यस्तो गर्नुभयो?
यसपालि तिम्रो आँखाको अपरेसन नगरेको भए पालो आउन वर्षौँ लाग्थ्यो। त्यसैले घरपट्टिको भाडाभन्दा तिम्रो संसार हेर्ने चाहना मलाई ठुलो लाग्यो।
किन दिदी, किन? मेरो चाहनाभन्दा यी अनाथ केटाकेटीहरूको चाहना ठुलो होइन र? भोलि यो घरपेटीले आश्रममा ताला लगाइदियो भने हामी अनाथहरू कहाँ जाने दिदी? हामी सबैको सडकमा बास हुनुभन्दा त म एउटालाई अन्धो नै रहन दिनुभएको भए हुन्थ्यो दिदी।
नियतिले यस्तो घात गर्ने भए मुस्कुराउने फुलहरू नओइलिँदै झरे, ग्रहण लाग्यो जीवनमा आशा सबै मरे। भोलि कहिले देखिँदैन।
रामे, ए रामे,
किन बोलाउनु भयो मुवा हजुर?
ला त यो बत्ती भित्र मन्दिरमा लगेर राख। खसाउ लाग्छ फेरि, राम्ररी राख।
ए
यो मेरो लाख बत्ती बाल्ने बत्ती हो।
भइहाल्छ नि, यति कुरा त मलाई पनि थाहा छ नि, कहाँ खसाल्छु र भने?
सत्यानाश पारेर बत्ती सबै बत्ती भुइँभरि चलिदियो। राम्ररी हेरेर हिँड्नु पर्छ पर्दैन?
खुट्टामा आँखा छैन, लडिहाल्यो, उठाइहाल्छु नि।
ए त्यो भुइँमा खसेको बत्ती नटे, भुइँमा खसेको कुरा भगवान्लाई चढाइन्छ। बजिया यो बुढीको मेहनत सबै खोलामा बगाइदियो।
ल मुवा हजुर पनि कहाँ यहाँ खोला छ त अनि?
जा जा, धेरै नकर। अरे ज्योति, यति बिहानै कहाँबाट आएको तिमी? आज कलेज जानु पर्दैन?
आज छुट्टी थियो मुमा हजुर। अनि बाबा अफिस जानुभयो?
गएको छैन नानी। ऊ आइहाल्यो नि।
के हो मुवा हजुरको र नातिनीको निकै ठुलो गफ चल्दैछ।
के हुन्थ्यो, यस्तै त हो नि। यो बुढीलाई अब दिन काट्नु छ, बत्ती काटेको छु, बसेको छु।
मुमा हजुर, हजुरको यो लाखबत्ती बाल्ने काम पनि कहिले पुरा नहुने भयो। हजुर बाती काट्नुहुन्छ, रामेले भुइँभरि छरिदिन्छ।
ल त म अहिले बिदा।
बाबा,
के भयो छोरी,
मलाई केही पैसा चाहिएको छ।
कति पैसा चाहियो तिमीलाई? भन न त, कति पैसा चाहियो? 5,000, 10,000?
होइन बाबा, मलाई अलि धेरै चाहिएको छ।
भन न त।
75,000। मैले यति धेरै पैसा किन मागेँ भनेर सोध्नुहुन्न बाबा?
पकेट मनी लिऊ भन्दा त चाहिँदैन भन्ने मेरी छोरीले आज मसँग पहिलो पटक पैसा माग्दैछ। नराम्रो काममा त पक्कै होइन होला। मलाई विश्वास छ मेरी छोरीले कुनै असल र उपयुक्त काममा खर्च गर्नेछ।
Thank you Baba.
Best of luck.
केही त खाऊ तिमीहरू, बिहानदेखि भोकै छौ। जसको कोही हुँदैनन् उनीहरूको भगवान हुन्छन्। हामी अनाथका लागि पनि भगवान छन्।
दिदी, अब हामी कहाँ जाने? अब हामी सामान प्याक गर्न सुरु गरौँ।
तिमीहरूले सामान प्याक गर्नु पर्दैन बाबु, तिमीहरू यहीँ बस। दिदी, यो लिनुहोस्।
ज्योति, यो तिमीले।
मिरा दिदी, मेरो मम्मी हुनुहुन्न। यदि हजुर मलाई आफ्नो छोरी ठान्नुहुन्छ भने यो चेक लिनुहोस्।
ज्योति, तिमीले ठुलो गुण लगायो। यी अनाथ बच्चाहरूले तिम्रो यो गुणलाई कहिल्यै बिर्सने छैनन्। तिमीहरू बस्दै गर, म यो चेक घरपट्टिलाई दिएर आउँछु।
राजु दाइ, राजु दाइ, भोक लाग्यो।
एकैछिन बस्दै गर है त, म खानेकुरा लिएर आउँछु।
राजु दाइ भोक लाग्यो। राजु दाइ भोक लाग्यो। राजु दाइ भोक लाग्यो।
चुप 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 चुप, अब ब्रेड र जाम आयो, अब खाने है त। Thank you ज्योति,
किन?
हामी अनाथहरूप्रति यति माया देखाएकोमा।
फुल हाँसे जस्तै तिमी हाँसिराख्नु, मनभित्र मेरो माया साँचिराख्नु।
ला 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 ला
मन बुझाउ सधैँभरि यिनैलाई हेरेर।
ला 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 ला। रु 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 रु। हा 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 ला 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 ला। ला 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 ला।
आकाश पातल एक गरेर भए पनि त्यो केटीलाई खोज। मलाई मेरो सन्तान चाहियो, बस।
राणा साहब, त्यो केटीको पत्ता लाग्यो। हजुरको छोरा त 5-6 वर्षको भइसकेको रहेछ, ठ्याक्कै हजुरको अनुहार।
कहाँ बस्छ त्यो?
बानेश्वरमा छ।
गाडी निकाल।
हजुर।
म मेरो सन्तान लिन आएँ।